उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले समाजलाई सकारात्मक दिशामा रुपान्तरण गर्न सबै मिल्नुपर्ने बताउनु भएको छ। शुक्रबार ललितपुरमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री सिंहले समाजलाई सकारात्मक दिशामा रुपान्तरण गर्न सबै मिल्नुपर्ने बताउनु भएको हो। अहिले कक्षा 12 को अध्ययनपछि विदेश जाने परिपाटी बिस्तारै विस्तार भएको भन्दै नेपालमै अध्ययन गरेर देश बनाउन लाग्ने विद्यार्थीसँग आग्रह गर्दै उहाँले यसका लागि युवा जनताले नै उपयुक्त सुझाव दिन पनि आग्रह गर्नुभयो। उहाँले लडेर ल्याएका अधिकारहरूको संरक्षणमा जुट्न पनि आह्वान गर्नुभयो। विरोधको नाममा विरोध गर्दा प्राप्त अधिकार पनि गुम्न सक्ने खतरा हुने उहाँले औल्याउनुभयो।
सोसाइटीमा पनि त्यही हो। यो चाहिँ के छ भन्दाखेरि यो भएन त्यो भएन भन्ने सजिलो छ, अनि आफू चाहिँ जिम्मेदारी पदमा चाहिँ पुगेपछि त्यो गर्न खोज्दाखेरि पनि कतिको गाह्रो हुन्छ भन्ने कुरा त्यस बेला थाहा हुन्छ कि त्यो राइट्सहरू सबै हुनु पर्यो भन्ने कुरा लडेकाहरू हामी जेल गयौँ, सब गयौँ। त्यस बेला अब चाहिँ सिचुएसनको डिमान्डै के हो भन्दाखेरि राइट्सै हनन भइरहेको बेलामा राइट्सको लागि त लड्नु पऱ्यो नि त, लड्यौँ हामी। तर राइट्स प्राप्त गरिसकेपछि त्यो प्राप्त गरेको राइट्सलाई पनि त अब हामीहरूले चाहिँ जिम्मेदारपूर्वक तवरले रेस्पोन्सिबली त्यसलाई पनि जगेर्ना चाहिँ गर्न जानु पर्यो।
उपप्रधानमन्त्री सिंहले अहिलेको अवस्थाबाट देशलाई अघि बढाउन सबै एक भएर साथ दिन आग्रह गर्नुभयो। उहाँले नागरिकको अपेक्षा अनुसार देश विकास गर्न प्रतिबद्ध रहेको भन्दै जनताका माग पूरा गर्नकै लागि अहिलेको सरकार बनेको दावी गर्नुभयो।